उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई संरक्षण गर्ने नीति लिएको बताउनु भएको छ। मंगलबार विराटनगरमा मोरङ व्यापार संघले आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै मन्त्री बडुले कृषि र उद्योग क्षेत्रको विकासका लागि आवश्यक पहल गरिरहेको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा गरिएको करको दर हेरफेर सुधार्न सरकारले प्रतिबद्धता व्यक्त गरिसकेको र चाँडै नै करको दर सुधार्ने जानकारी दिनुभयो।
चाहिँ धाराशायी हुँदाखेरि हामी त।
सरकार चाहन्छ अब उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा हामी उद्योगलाई बढाउँ, हाम्रो उद्योगको उत्पादनको उपभोगलाई पनि बढाउने अवस्था बनोस्, ताकि आयातलाई सकेसम्म हामी व्यवस्थापन गर्दै जाउँ, क्रमशः प्रतिस्थापनको अवस्थामा पुगौँ। यसमा सुधार भएन भने धेरै ठुलो त्रुटि हुनेछ। त्यसकारण यसलाई सच्याउनु जरुरी छ र मलाई लाग्छ उहाँहरूको गम्भीर ध्यानाकर्षण हामीले गराएका छौँ। यो धेरै समय नलाग्ला र यसमा सुधार गर्ने सन्दर्भले मन्त्रीजी आफूले, प्रधानमन्त्रीले पनि बोलिसकेका कुरा, मैले त यो यहाँहरूको तर्फबाट मेहनत गरिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु र तपाईँहरूसित पनि दोस्रो पटक मेरो।
मन्त्री बडुले रुग्ण उद्योगहरू सञ्चालन गर्न मन्त्रालयले छुट्टै कार्यदल गठन गरेको र कार्यदलको प्रतिवेदन अनुसार आवश्यक कदम चालिने बताउनुभयो। सो कार्यक्रममा उद्योगीहरूले सरकारको कर नीतिका कारण उद्योगहरू बन्द हुने अवस्थामा पुगेको भन्दै सरकारले उद्योगको संरक्षण गर्ने भने पनि व्यवहारमा त्यस्तो नदेखिएको गुनासो गरेका थिए। उद्योगीहरूले अब उद्योग बन्द गरेर बस्नुको विकल्प नभएको समेत बताएका छन्।